चीनका मेडिकल अनुसन्धानकर्ताहरूले मानिसको रगत समूहका आधारमा कोरोना भाइरसको संक्रमण फरक फरक हुने निष्कर्ष निकालेका छन्। हङकङबाट प्रकाशित हुने साउथ चाइना मर्निङ पोस्ट समाचार पत्रका अनुसार कोभिड-19 को उद्गम थलो हुबेई प्रान्तको वुहान र सेन्जनमा गरिएको अध्ययनले ब्लड ग्रुप ए भएका मानिसमा यसको संक्रमण धेरै देखिने र रोग लागिसकेपछि अवस्था पनि गम्भीर हुने देखिएको छ। अर्कातिर ब्लड ग्रुप ओ भएका मानिसमा भने कोरोनाको संक्रमण कम हुने अध्ययनको प्रारम्भिक निष्कर्ष छ। वुहान विश्वविद्यालयका अस्पतालको Center for Evidence Based and Translational मेडिसिनको सहकार्यमा गरिएको उक्त अनुसन्धानका क्रममा 2000 भन्दा बढी मानिसको रगतको नमुनाको विश्लेषण गरिएको थियो। वुहान कोरोना भाइरसबाट मृत्यु भएका 206 जनाको रक्त समूह छुट्याउँदा 85 जनाको ए थियो भने 52 जनाको ओ समूह थियो। अर्थात् ओ भन्दा ब्लड ग्रुप ए भएका 63% बढी मानिसको मृत्यु भएको थियो। यी मृत्युमा उमेर समूह र व्यक्तिगत स्वास्थ्य अवस्था पनि महत्त्वपूर्ण अवयव हुन्। ब्लड ग्रुप ए का मानिसहरूले संक्रमण नहोस् भनेर व्यक्तिगत सावधानीमा धेरै नै ध्यान दिनु जरुरी छ। उक्त अध्ययनमा लेखिएको छ कि यो रक्त समूहका बिरामीलाई उपचारका क्रममा पनि विशेष निगरानी गर्नुपर्छ। संसारका मानिसहरूको रगत चार समूहमा पर्छ। अस्ट्रियन बायोलोजिस्ट कार्ल ल्यान्डस्टेनरले सन् 1901 मा मानिसमा ए, बी, एबी र ओ समूहका रगत हुने पत्ता लगाएका थिए। अहिले अमेरिकामा 44% मानिसको रक्त समूह ओ छ भने 41%को ए छ। 1 करोड 10 लाख मानिस रहेको वुहानमा रक्त समूह ओ भएका मानिस 32 र ए का 34 रहेका छन्। अनुसन्धानकर्ताहरूले अहिलेको अध्ययनले सरकार र स्वास्थ्य संस्थाहरूलाई केही मार्गदर्शन गर्न सक्ने भए पनि यो नै अन्तिम निचोड नभएको बताएका छन्। यो अध्ययन बेजिङ, वुहान, साङ्घाई र सेन्जेन सहरका डाक्टर र वैज्ञानिकहरू मिलेर गरेका हुन्, तर यसको पियर रिभ्यू हुन बाँकी छ। अनुसन्धानकर्ताहरूले पनि अहिले नै यसलाई कोरोना विरुद्धको मार्गनिर्देशक मान्न नहुनेतर्फ सचेत गराएका छन्। यदि तपाईँको रक्त समूह ए हो भने पनि आत्तिनु पर्दैन, किनकि यसको अर्थ तपाईँ सङ्क्रमित हुनु नै हुन्छ भन्ने चाहिँ होइन। अर्कातिर तपाईँको शरीरमा ओ समूहको रगत बग्छ भने पनि तपाईँ 100% सुरक्षित चाहिँ होइन। तपाईँले पनि अरूले जस्तै सावधानीका उपाय अपनाउनुपर्छ। हजुर साथीहरू, धन्यवाद। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र कमेन्ट, भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।